ओ my God, ल हेर्नुस्, गम्भीर कुरा खुलासा भएको छ। जेनजी आन्दोलन गराउने केपी शर्मा ओली, यो कुरा प्रचण्डले आफ्नै मुखबाट बोलेका छन्, यो सुन्नुहोस्।
केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। चुनाव त हुन्छ। अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछन्।
र अब सम्पूर्ण जेनजी आन्दोलनकारीहरू, जेनजी युवाहरू माओवादी केन्द्रलाई अभिभावक मान्ने अरे, प्रचण्डलाई अभिभावक मानेर सबै युवाहरू चाहिँ अब प्रचण्डको पार्टीमा जाने अरे, प्रचण्डलाई बाउ मान्ने अरे। यो कुरा ल हेर्नुहोस् त, यो आतंककारीले, यो आतंकवादी, यो हत्यारा, यो देशद्रोही राष्ट्रघातीले गरेको भाषण सुन्नुहोस् त, के भनेको होला यसले? के साँच्चै ती जेनजी युवाहरू चाहिँ प्रचण्डलाई बाउ मान्छन् होला त? यो प्रचण्ड जतिको नालायक, प्रचण्ड जतिको राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारीको नाइके, यो जतिको खुङखार अपराधी आज नेपाली राजनीतिमा कोही पनि छैन। जातको नाममा जनता लडाएको छ, धर्मको नाममा जनता लडाएको छ। यो दलाल, यो विदेशी दलालले आफू चाहिँ कुन चाहिँ माओ, लेनिन, मार्क्सको फोटो राखेर उसको फोटोलाई ढोगेर ती काला दाढीवाला ती विदेशीको दलालहरूलाई ढोगेर आज यो विदेशीको चम्चा, विदेशीको हली, यो विदेशीको नोकर आज विदेशीहरूसँग मिलेर नेपाली जनताको कर ट्याक्स रेमिट्यान्समा मोज गरेर पटक पटक देशको प्रधानमन्त्री बनेर पटक पटक सत्तामा गएर आज देश ध्वस्त पारेर विभिन्न घाइते, लडाकु, अपाङ्ग, अशक्त ती बेपत्ताहरू, ती सबै ती हिजो जनयुद्ध लडिरहेका ती लडाकुहरूको पैसा, शहीदहरूको पैसा आज विदेशबाट आएको करोडौँ पैसाहरूमा मोज गरेको छ। सिङ्गापुर, दुबईमा पैसाहरू थुपारेको छ। नेपालमा ट्रकका ट्रक पैसाहरू ओसारेको छ। जात, भाषा, धर्म, संस्कृति, परम्परा मेटाएको छ। नेपालीहरूको पहिचान मेटाएको छ। आज यो जतिको दलाल, यो जतिको नेपालको लागि हानिकारक कोही पनि छैन। देश, सिङ्गो देशलाई आज टुक्रा टुक्रा पारेको छ। नेपालीहरूको पहिचान मेटाएको छ। त्यति राम्रोसँग मिलेर बसेको समुदायलाई आज विभिन्न जात, भाषा, धर्म, संस्कृतिमा यसलाई टुक्रा टुक्रा पारेर आज विदेशी धर्महरू लादेर नेपालीहरूलाई आज उठीबास बनाएको छ यो विदेशी दलालले। अझ भन्दैछ जेनजी युवाहरूले मलाई अभिभावक मान्छन् अरे, मलाई नै बाउ मान्छन् भनेर प्रष्ट भाषा बोलिरहेको छ। ल हेर्नुहोस् त, कतिसम्मको नालायक, कतिसम्मको गिरेको मान्छे हो यो। अब अहिले आफ्नो चुनावमा 2-4 सिट पनि नआउने भइसकेपछि अब अहिले जेनजी युवाहरूलाई फकाएर ट्रकका ट्रक पैसाहरू जे जति छन्, अब कुन चाहिँ जेनजी युवाहरूलाई उसले किन्ने हो, के के गर्ने हो, जेनजी युवाहरूलाई आफ्नो बनाएर अब जेनजी युवाहरूलाई प्रयोग गरेर 2-4 सिट ल्याएर आफ्नो नाम राख्न खोजिरहेको छ यो विदेशी दलालहरूले। कार्ल मार्क्स, लेनिन, माओ कस कसको यो नौकर हली हो, उनीहरूको फोटो ढोग्ने बिहान बेलुकी उनीहरूको गु खाएर बसेको यो विदेशी दलाल अब अहिले जेनजी युवाहरूलाई प्रयोग गर्न खोजिरहेको छ।